यहाँ सुनाउँछु। अनि उसको वाइफले त्यो भनेपछि तपाईँहरू एउटा नारी भएर मेरो पनि म पनि पीडामा छु, मलाई पनि हेल्प गर्नुहोस् भन्दाखेरि अनि मैले के भने भने अर्पण दाई तपाईँ अलरेडी तपाईँको जेठी वाइफ बच्चा रहेछ, के गर्नुभएको त, तपाईँ पनि त फिटबिन जस्तै रहेछ, कम रहेनछ तपाईँ पनि भन्दाखेरि उसले मलाई के भन्यो भने त मेरो कुरा सुन्ने हो कि मेरो थर्ड पर्सनको कुरा सुन्ने हो, यदि त मेरो बहिनी हो भने मेरो कुरामा हिँड्नुपर्छ, होइन भने तँलाई म टिकटकमा नचाउँछु, तँलाई मैले के के आरोप लगाउँछु भनेर यसरी ब्ल्याकमेल गरेको त्यो बेलामा नै हो कि उसले होइन। अनि नभन्दै उसले जब उसको जेठी वाइफलाई हामीले हेल्प गर्छु भन्यो त्यो दिनदेखि यो यस्तो बौलाएर अहिले यतिसम्म गिरेको गिरेको, मैले यतिसम्म गिर्छ भन्ने, मैले केटा मान्छे यतिसम्म गिर्छ भन्ने मैले सोचेको पनि थिएन। अहिले नभएको कुरा लगाएर मलाई यो रे पैसा खाएको रे के रे प्रुफ।
म मेरो छोडिदियो हो त्यो कुरो छ।
ब्रान्डर दाई।
मेरो आइडी झऱ्यो नि त, मेरो आइडी जेपिटी उता बोलेर मेरो त नेपालको लोकेसनमा त्यो झऱ्यो, फेरि मेरो त वापस आयो कि अहिले ब्यान्ड भएको थियो
ए हो र, सुन्नु न दाई, एउटा सुन्नु, तपाईँ हुनुहुन्थ्यो है, तपाईँ हुनुहुन्थ्यो, मैले त रेस्पेक्ट तरिकाले नि बोल्न कोसिस गरिरहेको थिएँ नि अघि होइन, तपाईँ यहाँ भनिदिनुहोस्।
कि यो आइडी ब्यान्ड। मैले पनि त्यत्रो भनेको त्यो आमा बहिनीको गाली नगर्नु, दुईजनाको कुरो के हो बुझेर बोल्नु, रमाइलो गर्नु, तर गाली नगर्नु मैले भने हो। उहाँहरूले अब मान्नु भएन उसले पनि होइन
मैले त सुन्नु न, मैले त त्यस्तो गरेको थिइनँ नि दाइ होइन।
त्यस्तोलाई के सम्मान गरेर बोल्ने हो के अरे ब्रान्डेड ब्रदर, त्यस्तोलाई के सम्मान गरेर बस्ने?
गरेको थिएन।
त्यसले एउटा हामी नारी चेलीहरूलाई इज्जत गरेर रेस्पेक्ट गरेर बोलेछ र तपाईँहरूले त्यसलाई त्यस्तै हामी तपाईँहरूले गर्दा नै अहिले यो यति साह्रो भएको हो कि यस्तोलाई रेस्पेक्ट नै गर्ने होइन के। यस्तो चेलीबेटीहरूलाई यति तथा नाम गाली गरेको छ।
होइन, म एउटा कुरा भन्छु है यहाँ म स्पेसली ब्रान्डेड जसले जसले सुन्नुभएको छ, भोलि बिहान ल जो जो हुनुहुन्छ त्यसको लाइफमा जानुहुन्छ, जोइन हुनुहुन्छ, अब के के गर्नुहुन्छ, भोलि बिहान तपाईँको दिदी बहिनीलाई त्यस्तै गऱ्यो भने तपाईँ के जानुहुन्छ? मलाई यति भनिदिनुहोस् कि।
मैले त ब्रदर मेरो गल्ती छैन, मैले बिलबेललाई सोधेँ जोडौँ कि नजोडौँ त, जोडौँ त हाँसी हाँसी उसले जोडौँ त गफ गरौँ भने मैले तानेको, सर्च गरेर तानेको, मसँग फलो पनि छैन है, मैले तानेको हो, तर बिचमा लफडा पर्दा मेरो आइडी नै झऱ्यो, सस्पेन्ड पो भयो त। फेरि दियो कि मैले छाडा बोलेको दिन गाली गरेको थिएँ, मेरो आइडी वापस दियो, म आएँ फेरि। तपाईँहरूको बिचमा के भयो फेरि?
यस्तो मेरो फोटो हाल्न थाल्यो, मेरो फोटो हालेर तथा नाम गाली गर्न थाल्यो होइन। अनि अब त्यो कुराहरू मान्छेले हेरेको छ। दाइ तपाईँ आफै भनिदिनुहोस् त, हेर्नुहोस् है, मैले फेरि पनि भन्छु, अर्पणको मैले फोटो हालेर मलाई अर्पणको गाली गर्नु मलाई छैन होइन। मैले भने उसले मेरो फोटो उठाओस्, मेरो लास उठाओस्, तर दिदीबहिनीको नउठाओस्, रेस्पेक्ट गर्न कोसिस गरोस्। तर त्यसले त्यो गर्यो भने फेरि हामी खेदो खन्नको लागि चाहिँ रेडी छौँ, हामी चुप चाहिँ बस्दैनौँ होइन।
हजुर।
मैले भनेको उसलाई होइन, त्यति भनेको अब फेरि अब लुगा कपडाको कुरा गर्न थालिहाल्यो, तेरो यो रे त्यो रे, लुगा होइन क्या, मेन्टालिटी चाहिँ अलिकति चेन्ज गर्नु पर्यो।
त्यो रेन्टमा लिएको लुगा हो, त्यसको घरमा त रेन्ट त्यो उ गर्छ, त्यो रेन्टमा लिएको कपडा हो। अनि दोस्रो कुरो यो टिमुहरू हुन्छ नि, एउटा त्यो त्यहाँबाट कन्ट्याक्ट गर्न पाएँ। हजुरलाई थाहा छ बिलबेन ब्रदर, हजुर अस्ट्रेलियामा बस्नुहुन्छ, you know that right?
टिमुबाट हो।
त्यहाँबाट त्यो तपाईँ अरू अझ साइन हुन्छ या त्यहाँबाट हजुरले त्यो कन्ट्र्याक्ट लिएर कमिसन बेसमा, जस्तै अब तपाईँले एउटा कपडा $5 बेच्नुभयो भने तपाईँलाई $2-1 कमिसन आउँछ, त्यही बेच्ने हो त्यसले, अरू केही होइन। अनि मिलियन बिलियन डलर भन्छ, यति कमाउँछु भन्छ। हिजो भन्दै थियो 3 मिलियन कमाउँछु, 3 मिलियन त क्यानाडामा एउटा डक्टरले पनि कमाउन्न।
अनि यसो गरौँ न, उसको कुरो के गरेर उसलाई के भाइरल बनाउनु, उसको म भ्युवर्स के बढाइदिनु, छोडिदिनु उसको भोलि हामी।
त्यसको कुरो होइन भाइ ब्रान्डेड ब्रदर, म पनि क्यानाडामा हो, बुझ्नुभयो नि।
हजुर
म हजुरलाई हजुरको गेममा पनि गर्छु, हजुरलाई कतिपय जिताएको पनि छु, बट यो आइडीबाट होइन।
हजुर।
यसको यो नेपाल आउँछ सिधै, किन भन्दा सबभन्दा पहिलो उसको गल्ती लाइभ उसमा सोसियल मिडियामा कसैलाई मार्ने काट्ने कुरा गरेको छ, त्यो एकदमै त्यो इनलिगल हुन्छ क्यानाडामा।
हो।
सेकेन्ड कुरा हरासमेन्ट गरेको छ कम्युनिटीलाई अनि लेडिसहरूलाई, त्यो पनि एकदम इनलिगल हुन्छ। थर्ड कुरा के भनेको छ भने बच्चा बच्चीको बारेमा त यस्तो हुन्छ नि क्यानाडामा, अहिले भर्खरैको भर्खरै त्यो उ भयो भने अन the spot arrest गर्छ। हजुरहरूलाई विश्वास लाग्दैन भने मैले भिडियो पनि हालेको छु, उसको सिटिजन पनि क्यान्सल हुन्छ, कुन कुन कारणले गरेको क्यान्सल हुन्छ त्यो पनि छ, हेर्नुहोस् गएर। नै भने हजुरलाई मेरो भिडियोमा विश्वास लाग्दैन भने गुगलमा सर्च गरेर हेर्नुहोस् कि कुन कारणले क्यानाडाको सिटिजन क्यान्सल हुन्छ या अरेस्ट हुन्छ, त्यो सबै छ। आफै सर्च गर्नुहोस् गुगलमा, मेरो कुरा नपत्याउनुहोस्, आफै सर्च गरेर हेर्नु।
यो मेन्टल के यो यसलाई त हामीले होइन मेन्टल भइसक्यो के
त्यत्रो जाँदाखेरि त्यसले बोल्न सक्यो त, मसँग जवाफ दिन सक्यो? त्यो झऱ्यो फेरि।
इग्नोर गरेर बसेको, तर यसले अति गर्यो के।
यो त छोड्नु हुँदैन यसलाई त, छोड्नै हुँदैन। अब पछि लाग्ने यसको त।
अति गर्यो कि एउटा नारी मान्छेले जहिले बेइज्जत गरेको छ, बेइज्जत चुप लाएर बस्दाखेरि पनि बेइज्जत गरेको छ, बेइज्जत गरेको छ यार। यति
अब
3 मिलियन,
खायो खायो।
के भन्छ अस्ट्रेलियामा
3 मिलियनको यति मिलियनको उति मिलियन, त्यो $34को एउटा 3 दिन भयो त्यही ज्याकेट लाएर हिँडिराखेको छ। त्यो हुड्सन बेको एउटा ज्याकेट, त्यो सी दुईवटा सिसी भनेको, अनि त्यो च्यानलको होइन फेरि, त्यो हुड्सन बेको हो। $34मा हुड्सन बेमा जति पनि मिल्छ। Fake millionaire.
अब यस्तो के, मैले त यो मान्छेको विषयमा मैले केही कुरा पनि गरेको छैन। यो मान्छे चुप्लाइकन बसिरहेको थियो। अब ऊ के भयो उसलाई थाहा छैन। अब मलाई भिडियो, मलाई डायलग दिनको लागि एउटा भिडियो बनाएर रहेछ होइन, अस्ट्रेलियामा भएको यसलाई म 10 वर्ष ठोक्छु। मैले केही पनि रेस्पोन्स त्यस्तो खासै गरिनँ, अलिकति मात्र मैले के भने होइन, जुन कुराहरू सेलाउन आँटेको छ त्यो सेलाइरहेको कुरालाई फेरि थप्ने काम नगर होइन भनेर एउटा भिडियो बनाएको थिएँ होइन मैले। अनि अब लाइभमा बसेर दुनियाँ दिवाना गाली गरेर आफै आएर फेरि यहाँ जोडिएको होइन। हामीले अब त्यो ब्रान्डर दाइले चाहिँ ल कुरा के हो, खास कुरा के हो, उता यस्तो यस्तो कुरा आइरहेछ जोडौँ न भनेर मैले दाई भनेर रेस्पेक्ट गरेर बोलिरहेको छु। सिधै अब केही छैन, सिधै अब त्यही क्या, त्यही अब होइन। अब यस्तो मान्छेले अब के सोचिरहेको छ भन्दाखेरि बेलबिहानलाई चुप बसाउँछु, म अस्ट्रेलियामा छु, अस्ट्रेलियाको कानुन मलाई थाहा छ होइन, यसरी सोसियल मिडियामा बोल्दैमा केही फरक पर्दैन, तर गलत गर्नु भएन। मैले अहिले पनि किन भन्दैछु होइन, त्यो अर्पणी छाप्रेको मैले फोटो हाल्न सक्दैन र? सक्छ नि। त्यो म त्यो त्यसरी म गिर्दिनँ क्या, त्यो जसरी गिर्यो नि होइन, अन्तिममा आएर जित भनेको जसले सही तरिकाले अगाडि बढ्छ त्यही जित हुन्छ क्या। मान्छेले नराम्रो कमेन्ट गरे पनि फरक चाहिँ केही पर्दैन, because म जहिले पनि सही र सत्य तरिकाले अगाडि बढ्छु होइन। मान्छेले हेर्ने मान्छेले हेर्छ, के के गर्छ गर्छ, त्यसको अब दम र आँट कति रहेछ हेरौँ न त हामी पनि होइन। अब मलाई तल आउने रे हाँस उठ्ने कुरा गरेर हिँड्छ। अब यता साम्बा दिदी, रश्मि दिदीको पुरै
अरू होइन के अरे त्यो फुटेसँग फुटेलाई जित्न सकेन, अनि फुटेको हात फुटेसँग हात मिलाउन गयो होइन।
रश्मि सिस्टर, हजुरलाई थाहा पनि छैन, हजुरलाई थाहा पनि छैन कि यो फिटम्यानलाई भड्काएको पनि यसैले हो। म छु भन्यो, अनि उ गर्यो उ गर्यो, अनि पछिबाट त्यो सबै के उ भयो, अनि लास्टमा त
ठाउँमा पठायो अहिले।
अनि उसको र यो फिटम्यानको र उस यिनी दुइटाको कति झगडा परेको थियो, म भिडियो छ मसँग। अनि यसले भनेको थियो मैले त्यसलाई त जति जे गरे पनि छोड्दिनँ, काटिदिन्छु, म 7 पुस्तासम्म छोड्दिनँ यसलाई भनेर भनेको भिडियोहरू पनि छ। ए यसैले उचालेर हो, ए फिटमेन्ट म यस्तो छु उस्तो छु म गरिदिन्छु यताउता भन्यो, लास्टमा त
हो, त्यस्तो त्यही त यो काम छैन।
लास्टमा त गऱ्यो त हो जेलतिर।
अनि गयो त अनि खुब राम्रो फिटमेन्ट किङ, फिटमेन्ट किङ भन्दै खोइ त तिमीहरूको फिटमेन्ट किङ कहाँ छ थाहा होला नि। सरम छैन एउटा, एक काम छैन, खालि लेडको तरिका हुन्छ एउटा चेली मान्छेलाई ए रन्डी भनेको छ, भालु भनेको छ, जे पाइ त्यही भनेको छ, आए मुखमा आए भरको। त्यसको घरमा चाहिँ दिदी बहिनी त्यसको आफ्नो बुढी छैन।
अब यस्तो हो कि त्यसको लाइफमा जो जो जान्छ नि, अनि एक दिन सबैको पालो आउँछ कि उहाँ गएर दाइ तपाईँ यस्तो उस्तो भन्छ नि, एक दिन सबैको पालो आउँछ। यति केही नराम्रो भन्यो कि उसको फोटो उठाउन थाल्छ। अनि जुन दिन तिनीहरूको दिदीबहिनीलाई पर्छ नि बल्ल थाहा भन्छ कि यो हामी सबै सही भने सही रहेछौ भनेर।
छ्या भाइ, तिमीले
यता कसको आवाज आयो? म्युट गरौँ न, आवाज आउनु।
त्यो बेलुन भाइले कहिले मलाई अनफलो गर्यो? झन् मुन्दिलाई झारेर म आउन खोजेको यार।
हजुर वीरबहादुर तपाईँलाई भनेको तपाईँले?
कहिले मलाई अनफलो गर्यो तिमीले? झन् उता दिदीलाई झारेर म आउन खोजेको।
म झरेको नि त तपाईँ
ए होइन होइन, मैले अनफ्रेन्ड गरेको छैन दाइ, कसम।
अँ म आउँछु, म त लाइभ खोल्छु, छैन त जोइन गर्दैन।
गएँ त गएँ, त्यसले जवाब दिन त सकेन।
होइन, त्यसैलाई इन्भाइट गरौँ न त, के भयो त नि।
यस्तो त फोटो उठाएपछि झन् रिस उठेर म उता लाइभ खोलेर दिदीलाई झर्नु त भनेर आएको त छैन त।
आउँदैन कि त्यो, आउँदै आउँदैन। अहिले पनि झुकेर गएको, मैले
यस्तो क्या यो अर्पणले।
बसिरहेको भएर म गएको हो कि रिक्वेस्ट गरेर।
यसले अब लेडिजहरूलाई रेस्पेक्ट गर्दैन नि। अब हामीलाई थाहा भइसक्यो कि यसको वाइफले कुन कलेजमा पढ्छ भनेर। किन भन्दा यसले यसको पहिला त्यो फिटमेन्ट र यिनको झगडा पर्दाखेरि यसले प्रमिस गरेको थियो कि छोरा बच्चाको कसम खाएर कि म टिकटकमा कहिले यस्तो गर्दिनँ भनेर। अनि ती उसको वाइफले भनेको थियो कि म यस्तो भयो भने म डिभोर्स दिन्छु भनेर। अब उनी त्यसैको वाइफलाई गएर उहीँ भ्याङ्कुभर कलेजमा गएर फोटो देखाउने हो।
ए अनि उसको वाइफले चाहिँ टिकटक चलाउँदैन के हो?
नै चलाउँदैन।
फोटो भिडियो सब दिने दिने नि।
अब यो मान्छे अब धेरै अब यस्तो अब ल हेरौँ कतिको उम्रिँदो रहेछ होइन, because अब यसको टार्गेट के हो मलाई थाहा भएन होइन, यसको मलाई के थाहा छैन, मैले स्टिल पनि रेस्पेक्ट गरेर मैले बोलिरहेको थिएँ होइन।
अब फ्यामिलीको कुराहरू ल्याउन थालेको छ, हेरौँला यसको कतिको आँट रहेछ होइन। फ्यामिलीको फोटो हालेर त्यसै गर्ने, हामी सट्ट उनीहरूले गरेको कुराहरू टक्क हामीले चाहिँ रेकर्ड एज अ प्रुफको लागि, प्रमाणको लागि होइन।
नेपाली भएर नेपालीको पहिरो बोक्ने।
जहिले पनि भने नि अलिकति यो ट्याक्टिक लगाएर अगाडि बढ्नुपर्छ होइन, because जसले यो लगाएर अगाडि बढ्यो त्यसले जित्ने हो, जसले चाहिँ अब धम्की अलिकति मुख चाहिँ अलिकति नसम्हालिकन अगाडि बढ्दाखेरिको परिणाम होइन। हामी लिगल्ली जाँदाखेरि पनि हामीले जित्न सकिन्छ होइन, पब्लिक वेमा पनि जित्न सकिन्छ होइन। अझ पब्लिकमा आएर हामीलाई गाली गर्ने भनेको त्यही फेक एकाउन्टबाट मात्र हो, रियल एकाउन्टबाट कसैले पनि गर्दैन। Because real एकाउन्टबाट आउने मान्छेले कसैले पनि मन पराउँदैन क्या त्यो मान्छेलाई, because त्यो मान्छे अहिले एक्लो छ अनि एक्लो छ, उसलाई कसले सपोर्ट गर्छ? उसको लाइफमा गएर बोलिदिने भनेको त्यही अब त्यो गएर चाहिँ हो दाइ भनेर भनिदिने। अब बाइचान्स अब कुनै मान्छेहरू त्यो अब पपुल्यारिटीको लागिले होला, कसै के को लागि होला होइन, तर म भन्छु हामी चाहिँ त्यसरी नबढौँ होइन। अब त्यो फोटो लाउँदा हुन्छ उसको, तर उसको फ्यामिलीको त्यसरी नजाउँ, त्यसले तर त्यो फ्यामिलीको त गर्दैन, तर छोड्नु चाहिँ हुँदैन तपाईँहरूले, बुझ्नुभयो नि। तपाईँ हामी सबैजना होइन, सबैजना अगाडि आउनुपर्छ, सबैजनाले आवाज उठाउनुपर्छ होइन। जो जोसँग प्रुफ छ आउने, माथि बोल्ने होइन, सबै कुराहरू गर्ने होइन। अब यो मान्छेलाई मेबी मेरो विचारमा लाग्छ सेलाइसकेको कुरालाई ल्याउन त फेरि यो मान्छेले ल्याएको हो नि त, मैले त गरेको होइन, यो मान्छेले ल्याएको होला होइन।
यसले लिएको।
अब अरूको कुरा काटेर अरूको त्यो फोटो हालेर यसले यति खायो त्यसले त्यति खायो होइन भनेर बस्छ होइन। अब 20 लाख खायो अरे,
अनि त्यो बरोबर त्यो टिकटकमा खाएको हो, टिकटकमा खाएको होइन नि, कसैले खाएको होला पैसा
यदि त्यस्तो खाएको भए त त्यसले मलाई लाइभमा जोइन गराउनु पर्यो अनि मसँग टक गर्ने हो नि त, हो कि होइन भाइ? अरूसँग भनेर हुन्छ?
हो।
यदि मैले त्यस्तो खाएको छु भने त मेरो टिकटक एक्टिभ नै छ त, मसँग जोइन गरेर बोल्दा हुन्छ त त्यो खाते।
जब हजुरले अन्त हजुरले
हावा तालमा गफ हान्दै बस्ने हो।
पहिला पनि भन्नुभयो कि रश्मि
अघि जोइन गर्दा म जोइन भए त खोइ त त्यसले के दिन सक्यो त त्यतिखेर? ल म आइसक्यो ल भन्नु भन्थ्यो।
सिस्टर हजुरले पहिला पनि भन्नुभयो कि हजुर उसले मलाई हेल्प गरेको टिकटक जोइन हुन यताउता धेरै कुरा भयो है। अनि त
हजुर,
ल यिनलाई म्युट हान त।
डेफिनेटली हजुर र उहाँको त्यसको कम्युनिकेसन थियो, राइट? अनि त्यो कम्युनिकेसनमा त्यो त्यहाँबाट कुरा गर्ने कि यो यस्तो खाइदियो उस्तो खाइदियो भनेर यहाँ लाइभमा भन्ने कि या मतलब सोसियल मिडियामा भन्ने?
त्यही त होइन, त्यसले मलाई भन्न सक्नु पर्यो नि लाइभमा। हामी टिकटकमा अहिले एक्टिभ नै हुन्छौँ एनी टाइम होइन। त्यसले लाइभमा जोइन गराएर ल रश्मि आऊ भनेर बोलाएर त्यसले भन्न सक्नु पर्यो नि त, ल तिमीले यो मेरो पैसा यस्तो गरेको छौ तिर है भनेर भन्न सक्नु पर्यो नि। छैन, भुकेको छ भुकेको छ हुनु पर्यो नि प्रुफ।
प्रुफ पनि त दिनु पऱ्यो नि। त्यत्तिकै ल बेलबेनले मेरो 5 लाख खाइदियो भनेर मैले भन्छु टिकटकमा आएर खाइदियो त म बिलबेनलाई चिनेकै छैन, हामी सोसियल मिडियाबाट चिनेको, प्रुफ देखाउनु पऱ्यो नि। बिलबेनले ब्रदर मैले यति 5 लाख दिएको थिएँ, यो नाममा यति गते पठाएको थिएँ भनेर देखाउनु पऱ्यो नि।
अब त्यसलाई के गर्नुपर्छ भन्दाखेरि सबैजनाले मेरो 5 लाख खायो, मेरो 10 लाख खायो, 10,000 30,000 खाएको थियो, चोरेको थियो भनेर हामीले पनि भन्नुपर्छ। अब त्यसो भए भन्दा त जे पनि हुने रहेछ नि त।
भएको छ 30 लाखको खाँचो छ दिदी, मलाई टेन्सन भएको छ, 5-10 लाख हेल्प गर्नु न भनेर मागेको मलाई पनि। अनि रश्मि र साम्बाले चाहिँ दिदी नदिनु भनेको।
उल्टै बरु हाम्रो दिदी हामीले नदे भनेको मेरो दिदीलाई यहाँ पैसा मागेको
कहाँबाट माग्ने त्यो त
साम्बा र रश्मिले रोकेको मलाई 4-5 लाख भए पनि दिउँ न
त्यसले खुद बरु होइन, सरम छैन खाते।
कहाँ सिस्टर कहाँ होइन होला, मागेको होइन होला, त्यो त मिलिनियर हो, त्यो कहाँ 3-3 मिलियन कमाउँछ
त भनेर भन्दाखेरि अन्त नि मागेको त नि इनबक्समा चाहिँ
हाम्रो दिदीलाई मागेको हो, त्यसको त्यो सासु बिरामी छ, क्यान्सर थियो नि त,
मागेको। त्यही भएर
त्यो माग बरु।
अनि क्यान्सर भएको छ भनेर
हामीसँग प्रुफ नआउन सक्दैन क्या, प्रुफ छ नि त हामीसँग त।
अनि हजुरहरूले के हेरेर बस्नुभएको छ त?
दिदीसँग मागेको कि त्यसले पैसा।
त्यो मागेको म्यासेजहरू त होला नि, त्यसको भिडियो बनाएर हालिदिनु नि त फेरि
मलाई सबै छ के आउँछ नि त, अब पालै पालो आउँछ, त्यसको भिसी काण्ड पनि आउँछ। अघि देखाइदियो त, अघि देखाइदिएदेखि त त्यो चुपो लगाएर बस्यो त पछि एकछिन त।
बिचरा त्यो भिसी गर्ने त्यो केटीको नि 5000 दिनु छ अरे, 5000 दिन्छु भनेर,
ए दिदी बहिनीलाई कमजोरी ठानेको छु त्यसले, सबै कमजोरी पत्ता छ हामीलाई।
किन 5000 दिन्छु भनेर फेरि त्यो के भन्छ अरे
साम्बा रश्मि हामीलाई त, हामी त दाजु बहिनी बनाएको पो हो त पहिलाको जमानामा। अहिले आएर लुलु भालु भन्न पाइन्छ त्यसले?
दिदी सुन्नु न, त्यो
दिदी पो बनाएको त।
त्यसले होइन त्यो भिसीमा लगेर होइन 5000।
दिदी बहिनीको नाता कस्तो हुन्छ, जिन्दगीभरिलाई साथ निभाउने होइन, राखी त्यसै बानिन्छ जाठा कुत्ता।
दिदी वेट गर्नु न दिदी प्लिज। त्यसले होइन त्यो कलमा लगेर भिसी कलमा लगेको अरे त्यो केटीलाई होइन, उसले खुद भनेको है हामीलाई, अनि रेकर्डहरू सबै आएको छ, अघि सो गरेको थियो हामीले। अनि 5000 दिनु छ अरे होइन, त्यो बहिनीले भनिरहेको छ मलाई यसरी फकाएर लग्यो दिदी, अहिले मेरो पैसा पनि दिएको छैन, त्यसले 5000 दिन्छु भनेर लगेको अरे। ल हेर्नु त कतिसम्म गिरेको थियो।
अनि त्यो बहिनी फेरि त्यस्तै गरेर खाँदो रहेछ, बच्चा पाल्ने रहेछ।
एउटा भिडियो।
अनि 5,000 दिन्छु भनेर लाइभमै भनेर 5,000 चाहिँ उ गरेको रहेछ होइन, तर फेक देखाएको रहेछ क्या बिल चाहिँ, त्यो पठाएको रसिद। अनि त्यसो त छैन त्यो कुरा गुनासो गरेर त्यो सबै छ त प्रुफ।
अनि अरूलाई त्यस्तो भने रश्मिलाई त्यत्रो पैसा खायो भन्ने औकात हुनु पऱ्यो नि त्यत्रो पैसा दिने।
एउटा भिडियो मसँग पनि आएको छ, त्यसले के के गरेको, त्यो वाट्सएपमा के के गरेको, अनि के के पानी आयो, के के आयो भनेको भिडियोहरू मसँग छ। म पनि हालिदिन्छु।
त्यही देखाइदिएको अघि आदमी चाहिँ कास्टिङ मात्रै हो त्यो। अब अलि धेरै उस भयो भने चाहिँ बढी नै बोल्यो भने सबै पुरै आउँछ।
अहिले यसलाई नि डर त छ नि त, यसको लाइफमा यसरी अहिले बोलिरहेको छ होइन, यो चस्मा लाएर होइन। मान्छेले यसले के बुझ्छ भन्दाखेरि यसले अलिकति धम्की दिएर मान्छे पछाडि हट्छ जस्तो यसलाई लागिरह होला क्या। अब जसरी यसले त्यो
त्यस्तै गर्दो रहेछ उसले चाहिँ, गर्ने नै त्यही हो भाइ।
योभन्दा मूर्ख त्यो अर्को के अरे, त्यो अर्को अमेरिकाको थिएन त मूर्ख घमण्ड गर्ने होइन।
ए झुसेले चाहिँ के गर्छ भने यसको फोटो बिगारेर अनि फोटोमा राखेर घेवा गरेर मुख खुलाएर टोइलेटमा फ्यालेर गरे भने तर्सिन्छ यो भनेर त्यो गरेको त्यसले। हामी कहाँ तर्सिन्छ, मेरो पनि गरेको हो नि त भाइ, यसले भित्तामा राखेर उसको मुख छ्यापेको हो मलाई होइन, अनि टोइलेटमा राखेर ऊ गरेको हो।
ए ए
हामी किन डराउनु, हामी ओरिजिनल आइडीमा आएर त्योसँग लड्छ भने त्यो हिम्मत हुनु पर्यो नि त।
राखेर पुरा होइन त्यो टोयलेटमा फ्लस गरेको, अझ दिदीहरूको फोटो त्यस्तो गरेको छ कुत्ताले।
फ्लस गरेको भिनाजीको पनि त्यो कम्तीको छ, योसँग डराउँछु भनेको हामी दिदीबहिनी, यसको सबै कमजोरी हामीसँग पत्ता लगाइरहेको छ क्या, मसँग छ पहिले।
होइन सिस्टरहरू, तपाईँले टेन्सन गर्नु पर्दैन। मैले अघि पनि भनेको हो पहिला नै, अहिले पनि हजुरहरूले सर्च गर्न सक्नुहुन्छ गुगलमा गएर क्यानाडामा कुन कुन कारणले जेल हुनसक्छ, कुन कुन कारणले सिटिजन क्यान्सल हुनसक्छ भनेर आफै सर्च गर्नु।
ल यसको पनि चाँडै फिटमेन्ट जस्तो जेलमा गएको सुन्न पाओस् हे भगवान् भनेर म प्रार्थना गर्छु। यो काउसो, यो चिलाउने काउसोहरू हो, यिनीहरूलाई चाहिँ टिकटकबाट हटाउन पायो भने हामी दिदीबहिनीहरू खुल्लम खुल्ला भिडियो बनाएर नाचेर आफ्नो बच्चाहरू राखेर बस्न पाइन्छ क्या।
टिकटकको गन्दगी हो यो टिकटकको कुरा।
यस्तै काउसोहरूले गर्दाखेरि हामी नाच्न पनि पाउँदैन, अनुहार देखाएर बोल्न पनि पाउँदैन, हेर आफ्नो बच्चाहरूको कला देखाउन पनि पाउँदैन, त्यस्तो भएको छ। यिनीहरूलाई नहटाएसम्म चाहिँ चेलीबेटीको ऊ हुँदैन यो टिकटकमा। त्यही हो। म त।
मैले त लाइभमै भनेको छु, यहीँ भनेको छु। हामीले यहीँ भुटानी कम्युनिटीले पनि केस हालेको छ, यहाँबाट एनआरएनमा पनि केस हालेको छ, इमिग्रेसनमा पनि केस हालेको छ, पुलिससँग पनि केस गएको छ। त डिफ्रेन्ट पर्मिनल डिफ्रेन्ट पऱ्यो कि। त्यसो हुँदाखेरि अब यहाँ।